नमस्कार, कार्यक्रम उज्यालो संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता देशभरिकै स्थानीय तहमा यो खास गरी सङ्घीय संरचनाबाट यो स्थानीय तहमा आइपुग्दाखेरि यो खेलको विकासको लागि कसरी चाहिँ आम विद्यार्थीहरूलाई खेलमा समावेश गर्न सकिन्छ भनेर सङ्घीय संरचनामा यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता को कार्यविधि नै बनाएर यो खेल सञ्चालनको लागि सरकारले नै निर्देशन गरेको हुन्छ। सैनामैनामा भोलि आइतबारदेखि यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सुरुवात हुँदैछ। यस विषयमा केन्द्रित रहेर कुराकानीको लागि हामीसँग हुनुहुन्छ सैनामैना नगर खेलकुद समिति संयोजक आदरणीय डाक्टर खिम श्रेष्ठलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद हजुरहरूलाई समयको लागि।
सैनामैनामा आठौँ राष्ट्रपति रनिङ सिल्ड तथा खेलकुद प्रतियोगिता सञ्चालनको पूर्व सन्ध्यामा छौँ। यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता को पूर्व सन्ध्यामा तपाईँहरूका तयारीहरू कसरी अगाडि बढिरहेका छन्?
यो आठौँ राष्ट्रपति रनिङ सिल्ड 2081 कोमा अहिले हामी अब भोलिबाटै सुरु गर्न गइरहेका छौँ। हाम्रो उद्घाटन कार्यक्रम सैनामैना वडा नम्बर 7 देवापारको सरस्वती माविको खेल मैदानबाट हामी भोलिबाट उद्घाटन गर्दैछौँ। यसरी हेर्नु पर्दाखेरि हामीले यो पहिलो कार्यक्रम नभएर हामीले म नियुक्ति भइसकेपछि हामी तेस्रो राष्ट्रपति रनिङ सिल्ड छैटौँ र सातौँ हामी सकिसकेका छौँ भने यो आठौँ अहिले हामी सुरु गर्न गइरहेको भन्दाखेरि एकदमै अनुभवी टिम छ हामीसँग र खेलसँगै समर्पित रहेर आफ्नो जीवन नै खेलमा समर्पित गरेका सदस्य साथीहरूको टिमले गर्दाखेरि हामी एकदमै 100% हामी लगभग तयारी पुरा गरिसकेका छौँ। गत वर्षका भन्दा पनि केही गत वर्षका कुरालाई केही परिवर्तन गरेर केही नयाँ कुराहरू थपेर यो आठौँ राष्ट्रपति रनिङ सिल्ड हामी भोलिबाट यो सैनामैना 7 सरस्वती माविको खेल मैदानबाट हामी प्रारम्भ गर्दैछौँ।
खास गरी यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा विद्यालय तहका विद्यार्थीहरू सहभागी हुँदैछन्। कतिवटा विद्यालयहरू यो खेलमा सहभागी हुने अपेक्षा गर्नुहुन्छ?
यसो छ, हामीले हिजोसम्मको डेडलाइन थियो, हामीले फर्म कलेक्ट गर्ने, विद्यालयबाट फर्म कलेक्ट गर्ने भनेर हिजोबाटसम्म डेडलाइन थियो। हामीले हिजोसम्म 30वटा विद्यालयको फर्महरू हामीले लिइसकेका छौँ। 30वटा विद्यालय रजिस्टर भइसकेको छ। केही पुराना विद्यालय, केही पहिलाका विद्यालयहरूले, एक दुईवटा विद्यालयहरूले केही समस्याका कारणले गर्दा आउन सक्नु भएको छैन भने केही नयाँ विद्यालयहरूलाई पनि हामीले लिएर भोलिबाट हामी खेल सुरु गर्न गइरहेका छौँ। 30वटा विद्यालय हाम्रो इन्ट्रीमा आइसकेको अवस्था छ।
जस्तो कि यो खेलमा कुन कुन विधाहरू समावेश गरिने गरिन्छ?
हजुर, अब यो राष्ट्रपति रनिङ सिल्ड भनेको केन्द्रबाट नै निर्देशित हुन्छ, केन्द्रबाट नै कुन कुन खेल खेलाउने भनेर केन्द्रले नै हामीलाई पहिला नै पत्रचार गरिसकेको हुन्छ कि यो खेलमा चाहिँ खेलाडीहरू चाहिँ तयारी राख्नुहोस् भनेर। सोही अनुरूप केन्द्रले जसरी नै पत्रचार गरेको छ, केन्द्रले जसरी नै हामीलाई चाहिँ कार्यविधिमा यो खेल खेलाउने भनेर उल्लेख गरेको छ, त्यसरी नै अहिले हामीले तयारी गरिरहेका छौँ। जसमा हामीले भलिबल, त्यसपछि महिला पुरुषको भलिबल विद्यार्थीतर्फको, अनि त्यसपछि कबड्डी महिला पुरुषको, अनि एथलेटिक्सतर्फका धेरै गेमहरू छन्, 100 मिटर, 200 मिटर, अनि रिले दौडहरू, त्यसै गरी 1500 मिटर, 3000 मिटर र high jump, long jump, shot put लगायतका एथलेटिक्सका गेमहरू र कबड्डी, भलिबल, अनि त्यसपछि हामीले अहिले यो वर्षबाट हामीले थपेको कराते। हामीले योभन्दा अघिल्लो वर्षबाट हामीले योभन्दा अघिल्लो वर्षहरूमा सैनामैनामा कराते खेल खेलाउने विद्यालय विद्यार्थीहरू अलिक कम भएको थिए, तर हामीले के भन्छ यसलाई अब अहिले कम भए तापनि यसलाई अलिकति प्रोत्साहनका रूपमा लैजानुपर्छ, करातेलाई नै सैनामैनामा स्थापित गर्नुपर्छ भन्ने उद्देश्यका साथ यो वर्षबाट हामीले करातेलाई पनि सुरुवात गर्दैछौँ र टेक्वान्डोलाई पनि लिएर हामी अगाडि बढ्दैछौँ।
जस्तो खेलकुद राष्ट्रको गहना को रूपमा पनि अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय खेलहरू खेलेर नेपालले पनि थुप्रै
हो, एकदमै
पुरस्कारहरू प्राप्त गरिरहेको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाललाई चिनाउने एउटा खेलको माध्यमबाट पनि चिनाइरहेको छ। यो एउटा प्रारम्भ बिन्दुको रूपमा पनि यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितालाई लिइन्छ।
हो,
यो नगरमा खेलिसकेपछि यसबाट कुन कुन तह हुँदै राष्ट्रिय खेलसम्म खेलाडीहरू पुग्ने गरेका छन्?
एकदमै रमेशजी, तपाईँले भने जस्तै यो एउटा ग्रास रुट हो। यो खेलको लागि हामीले गाउँ गाउँबाट, टोल टोलबाट विद्यार्थीहरूलाई विद्यालयको वेबाट, एउटा विद्यालयको तहबाट हामी लिएर आउने एउटा यो चाहिँ विद्यार्थी खोज्ने एउटा ग्रास रुट हो, तल्लो तह हो।
हामीले यसभन्दा अगाडि चाहिँ हामीले 3200 विद्यार्थीलाई हामीले खेलमा सहभागी बनाएको थियौँ। यो सातौँ राष्ट्रपति रनिङ सिल्डमा हाम्रो 3200 विद्यार्थीहरू चाहिँ सहभागी हुनुभएको थियो भने अहिले पनि हामीले यो कराते थपेसँगै यताउता गर्दा हामीले 3000 प्लस विद्यार्थी चाहिँ अहिले चाहिँ हाम्रो यो खेल प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ। भनिसकेपछि 3000 विद्यार्थीबाट हामीले झन्डै झन्डै 200 जना विद्यार्थीलाई हामीले 200 उत्कृष्ट 200 जनालाई हामीले जिल्ला तहमा लैजानेछौँ। जिल्लामा पनि यो जे जे हामी सैना महिनामा अहिले खेल खेलाउँदैछौँ तिनै खेलहरू फेरि जिल्लामा खेली हाम्रा उत्कृष्ट विद्यालय जिल्ला तहमा लैजानेछौँ। जिल्लाबाट फेरि जिल्लामा उहाँले मेडल ल्याउनु भयो, जिल्लामा उत्कृष्ट गर्नुभयो, त्यसै गरी प्रदेश तहमा जानेछन्। प्रदेशबाट पनि अति नै राम्रो भयो। त्यसरी भयो भने हामी चाहिँ केन्द्र काठमाडौँसम्म चाहिँ लगेर खेल्ने व्यवस्था हामी नगर समितिले गर्ने गरेका छौँ। योभन्दा अघिल्लोको रिजल्ट हामीले हेर्नु पर्दाखेरि हामी सैना महिनाबाट पहिला नगरमा उहाँले गोल्ड मेडल जित्नुभयो, त्यसै गरी जिल्लामा गएर गोल्ड मेडल जित्नुभयो, प्रदेशमा नै गोल्ड मेडल जितेर अहिले केन्द्रमा गएर खेल्दाखेरि सेकेन्ड मेडल उहाँले जितेर लिएर आएको पनि हामीसँग रेकर्ड छ।
जिल्लामा
सैना महिना खेलाडीहरू
भन्नाले अब सैना मैनाका खेलाडीहरूले सैना मैनालाई देशभरि चिनाउने प्रयत्नमा हुनुहुन्छ
काठमाडौँ एकदमै हो। हामीले 4 जना खेलाडी केन्द्रमा लगेका थियौँ अघि वर्ष। काठमाडौँसम्म 4 जना, हाम्रो सैना महिनाका 4 जना खेलाडीलाई काठमाडौँ लगेका थियौँ। त्यसमा एउटा मात्रै मेडल हामीले सेकेन्ड मेडल हात पारेका थियौँ भने काठमाडौँसम्म जानु, यहाँबाट त्यहाँसम्मको त्यो यात्रा तय गर्नु नै एउटा ठुलो ठुलो त्यो एउटा ठुलो उपलब्धि, ठुलो यात्रा हो।
उपलब्धिको रूपमा यात्रा।
एउटा जीवनकालमा नगरमा जित्ने, त्यसै गरी तपाईँको नगरसँगै जिल्लामा, जिल्लाबाट त्यहाँ तपाईँको प्रदेशमा, प्रदेशबाट पनि जितेर काठमाडौँ पुग्नु भनेको त्यो सानो यात्रा होइन, त्यो एउटा ठुलो यात्रा तय गरेर हामीले सैना महिनाका खेलाडीहरूलाई नगरको प्रतिनिधित्व जिल्ला प्रदेश हुँदै केन्द्रसम्म खेलाइरहेका छौँ।
जस्तो कि अहिले यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता चाहिँ हरेक वर्ष यो मङ्सिर पछाडि खेलिने गरिन्छ।
ओहो,
यस्तो योभन्दा अगाडि चाहिँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हुँदैछ है भनेर विद्यार्थीहरूलाई कसरी तयारी गरिन्छ वा नगर खेलकुद समितिको त्यहाँ भूमिका हुन्छ वा विद्यालयको त्यहाँ भूमिका हुन्छ, कसरी संयोजन गरिरहनु भएको छ?
अब यसमा चाहिँ के हुन्छ भने हामीले यो राष्ट्रपति रनिङ सिल्ड कहिले गर्ने कसरी गर्ने भनेर हाम्रो खेलकुद समितिको हातमा हुँदैन। एउटा कुरा के भने सम्पूर्ण हामीले अहिले के अभ्यास गर्ने गर्छ हरेक वर्ष भने सम्पूर्ण विद्यालयका सामुदायिक तथा संस्थागत विद्यालयका प्रधानाध्यापकहरूलाई हामी बोलाएर एउटा बैठक डाक्छौँ। बैठकमा उहाँहरूसँग उहाँको यो इक्जामको सेड्युल के छ त, कस्तो भइदियो भनेपछि यहाँनिर सैना महिना नगरभित्र एउटै इक्जाम सेड्युल फलो हुने भइदिएको भए हामीलाई अझ सजिलो हुने थियो। तर यहाँनिर विभिन्न सङ्घ संस्थाको आधारमा चाहिँ इक्जाम सेड्युल फलो हुने गरेको छ। त्यसरी प्याप्सन छ, एनप्याप्सन छ, उनीहरूको अलग अलग किसिमको इक्जाम हुने गर्छ। त्यसै गरी सामुदायिक विद्यालयको फेरि अलग हुने गर्छ। ती तिनवटालाई समायोजन गरेर कुन समय उत्कृष्ट हुन्छ, जस्तो हामीलाई खेल खेलाउन हामी अहिले 5 दिनको खेल गराउँदैछौँ भने 5 दिनपछि हामीलाई तयारी गर्नलाई लगभग 8-10 दिन लाग्छ। विद्यालयलाई नै खेलाडी सिलेक्सन गर्नको लागि खेल्न त्यता विद्यालय 1500-1600 एउटा विद्यालयमा विद्यार्थी हुन्छ भने त्यसबाट 40-50 जना विद्यार्थी लिएर आउनको लागि, 100 जना विद्यार्थी लिएर आउनको लागि उसले पनि केही अभ्यास गर्नुपर्छ, उसलाई पनि टाइम चाहिन्छ भनेर हामीले एउटा प्रहरूको शिक्षा शाखाको संयोजकत्वमा, नगरपालिकाको शिक्षा शाखा संयोजकत्वमा हामी खेलकुद समिति, नगरपालिकाका जनप्रतिनिधि, शिक्षा शाखा, त्यसपछि हामी सम्पूर्ण विद्यालयका प्रधान अध्यापकसँग एउटा बैठक बस्छौँ। बैठक बसिसकेपछि उहाँले तपाईँलाई कुन छ उत्कृष्ट समय, तपाईँहरूको लागि कुन समय उपयुक्त भनेर हामीलाई माग्दाखेरि उहाँको सबैसँग सल्लाह गर्दाखेरि दिइने समयमै हामी खेलकुद समितिले चाहिँ खेल सञ्चालन गर्नुपर्ने छ। यो कार्यविधि पनि त्यसरी नै तय गरेको छ। त्यसरी गर्दाखेरि उहाँहरूले विद्यालयका प्रधानाध्यापकले दिएको समयमा हामी नगर समितिले खेल खेलाउने र त्यही सहमति हुन्छ कुन खेलाउने कुन खेल नखेलाउने भन्ने पनि त्यहीबाट नै हामीलाई।
त्यहीबाट निक्रिनुहुन्छ।
हजुर,
जस्तो कि तपाईँ अब यो नगर समितिको 3 वर्ष कार्यकाल हुन्छ, यो अन्तिम कार्यकालको रूपमा पनि तपाईँहरू खेलाउँदै हुनुहुन्छ।
एकदमै एकदमै हो, अन्तिम कार्यक्रम
तपाईँको अनुभवमा यसरी चाहिँ विद्यालयका विद्यार्थीहरूलाई, त्यो कलिला बालबालिकालाई भनौँ, 18 वर्ष मुनिका विद्यार्थीहरूलाई खेल खेलाउँदाखेरि तपाईँले यो खेलबाट विद्यार्थीले सिकाइ उपलब्धि कसरी गर्न सक्छन् या खेल अपरिहार्य अनिवार्य चिज हो भनेर तपाईँको अनुभवमा चाहिँ कस्तो पाउनु भएको छ?
हो। निकै सान्दर्भिक, निकै मार्मिक के प्रश्न गर्नु रमेशजी। यो कस्तो भयो भनेपछि अलिकति खेल समितिमा आइसकेपछि मेरो तेस्रो कार्यकाल हो। हामीले के छ भनेपछि यो खेल खेलाउने भनेको निकै नै साह्रो, निकै नै गाह्रो विषयवस्तु रहेछ। पहिला जति बाहिरबाट हेर्ने गर्छौँ हामी सीमित स्रोत साधन, सीमित बजेटका बिचमा रहेर हामी यत्रा विद्यार्थीलाई लिड गरेर खेल खेलाउनलाई निकै नै गाह्रो समय छ। किनभने चाहिँ विद्यालयले विद्यार्थीहरू लिएर आइदिन्छ, विद्यार्थीहरू लिएर आइसकेपछि खेल खेलाउँदाखेरि कति चोटपटक हुन्छ, कति लर्न हुन्छ, कति खेल खेल्न चाहँदा चाहँदै सिलेक्ट नभएर फिल्डमै आएर रोएको अवस्था छ। जित आफू दौड्दै गर्दा अर्कोले जित्यो भने त्यो इमोसनल ब्ल्याकमेलसँग उहाँ नै रोइरहेको छ, उहाँसँगै बसेर उहाँलाई पनि भुलाउनु पर्ने समस्या छ।
यसरी हेर्नु पर्दाखेरि एउटा कुरा के भनेपछि यो राष्ट्रपति रनिङ सिल्डले के गरेछ भनेपछि गाउँ गाउँबाट एउटा प्रतिभा खोज्ने काम चाहिँ गरिरहेको छ। घर घरबाट यसरी टोल टोलबाट खेलाडीहरूलाई लिएर आएर एउटा मञ्च दिएर खेल खेलाउने अनि उनीहरूको बारेमा अहिले सिकाइ पढाइ सँगसँगै खेलकुदलाई नै एउटा अपरिहार्य रूपमा वास्तवमा अगाडि बढिसकेको छ। खेल पनि मेरो जीवनमा एउटा खेल खेल्न सक्ने रहेछु, खेलबाट पनि मैले केही गर्न सक्ने रहेछु भन्ने एउटा आत्मविश्वास दिलाउनको लागि विद्यार्थीलाई पनि एउटा उत्प्रेरणा गर्नको लागि पनि हामी लागि परेको अवस्था छ। अलिकति तपाईँलाई केही कुरा सुनाउँ, किनभने हामीले जसरी नगरमा खेल खेलाउँछौँ, नगरमा विद्यालयले लिएर आइदिन्छ, नगरबाट त्यो विद्यालय तपाईँको विद्यार्थी उत्कृष्ट भएर हामीले जिल्लामा लैजाने बेलामा के समस्या आउँछ भनेपछि कुन कुन सैनामैनाको विभिन्न क्षेत्रमा हामीले हेर्नु पर्दाखेरि यता उहाँ झाला बनकसियादेखि लिएर यो वडा नम्बर 10 11 को भित्रभित्री गाउँमा त्यहाँनिर हेर्नुहोस् कबड्डीका भलिबल खेल्नेहरू जो पहाडी भेगबाट झर्नु भएको छ, ती भेगका नानीहरू यो भलिबल खेल्नमा एकदम उत्कृष्ट हुनुहुन्छ। उहाँहरूको जुन यो पाल्पातिरबाट झर्नुभएका त्यो उहाँहरूलाई चाहिँ भलिबल राम्रो खेल्नुहुन्छ, तर जिल्लामा लाने बेला उहाँलाई सिलेक्ट गर्छौँ अनि उहाँले के भन्नुहुन्छ, म त घरबाट जान दिनुहुन्न, मलाई घरबाट समस्या छ भन्नुहुन्छ। हामी उहाँ गएर उनको घर आमा बुवालाई गएर लिएर गएर हाम्रा महिला सदस्यलाई लिएर गएर ल तपाईँको छोरी उहाँको जिम्मा हो, यदि केही भयो कसो कसो भयो भने हामी जिम्मा लिन्छौँ भनेर जिम्मा लिएर उहाँलाई उहाँहरूसँग सबै कुरा कागजातै गर्नु पऱ्यो, कागजात गर्छौँ भनेर लिएर गएर जिल्लामा लगेर खेलाउने। जिल्लामा गएर राम्रो खेल्यो भने चाहिँ प्रदेशमा लाँदा फेरि अर्को समस्या हुन्छ। ल जिल्ला त हाम्रो यहीँ बुटोलमा गेम हुन्छ, कहिले योभन्दा अघिल्लो वर्ष हरियाणामा गेम भएको थियो, हामी बिहान लिएर गएर बेलुका तपाईँको घर छोड्न आउँछौँ भन्थ्यौँ। यहाँबाट प्रदेश लिएर जानु पर्यो, दाङमा खेल खेलाउन लिएर जाँदाखेरि तपाईँको हेर्नुहोस् 1 नाइट 2 नाइट स्टे गर्नुपर्छ, त्यो बेला मेरो छोरी पठाउनु भनिदिनुहुन्छ। तर त्यो एउटा खेलकुदको भविष्य सँगसँगै नगरको एउटा प्रतिनिधित्व नै राम्रो होस्, एउटा नगरले मेडल जितोस् भन्नको लागि फेरि उहाँहरूसित गएर कन्भिन्स गर्नुको लागि हामी जो बस्नुपर्छ कि।
यत्रो धेरै चाहिँ स्ट्रगल, धेरै चाहिँ मेहनत गरिराख्नु भएको छ, जुन गरी अहिले यो लैङ्गिक असमानताको कारणले पनि यो अप्ठ्यारो परिरहेको छ।
हो एकदम एकदमै हो हो
अहिले पछिल्लो चरणमा अघिल्ला वर्षहरूभन्दा त बिस्तारै बिस्तारै अभिभावकले पनि बुझ्दै जानुभएको है तपाईँ
हो एकदमै एकदमै हो। जस्तो अहिले यो क्रिकेटको एनपिएल चलिरहेको छ, क्रिकेटबाट पनि त एउटा जीविकोपार्जन गर्न सक्ने रहेछ नेपाली खेलाडीले, फुटबल खेलेर पनि जीविकोपार्जन गर्न सक्ने रहेछ नेपाली खेलाडीले भन्ने जस्तो गरेर अलिकति खेलप्रति मान्छेको चासो त बढाएको छ, तर हाम्रो समाज यस्तो छ कि भत्तै त्यो माथि आइसक्ने अवस्थामा छैन। अब त्यो खेलाडीलाई मनाएर अभिभावकलाई मनाएर हामीले खेलमा जिल्लामा प्रदेशमा लिएर जाँदा त ठुलै युद्ध जिते जस्तो लाग्छ हामीलाई। त्यो साँझ कसरी अब चाहिँ घर चाहिँ सुरक्षितसँग फर्काइदिने उहाँहरूको बच्चालाई कसरी सम्झाउनु भने त्यो नै एउटा मेडलको जित्ने उत्साह र होप त त्यस्तै रहन्छ छँदैछ।
छँदैछ,
र अर्को कुरा के छ भने मनमा यो बच्चालाई कसरी तपाईँको सुरक्षित घरसम्म पुर्याउने त्यो जिम्मेवारी लिएर काम गर्दाखेरि यो जिल्लामा नगरमा बसेर काम गर्दाखेरि चाहिँ अत्यन्तै अप्ठ्यारो हुनेछ।
सुरक्षित घरसम्म पुर्याउनु।
तर काम गर्दा अप्ठ्यारो हुन्छ भनेर कहिले पनि ब्याक भइएन। यो सुरुवात वर्षमा हामीले योभन्दा अघिल्लो वर्षहरूमा 22वटा 23वटा विद्यालयहरू चाहिँ नगर खेलकुद समितिको आयोजनामा हुने राष्ट्रपति रनिङ सिल्डमा सहभागी हुन्थे भने योभन्दा अघिल्लो वर्ष हामीले 32 खेल विद्यालयलाई सहभागी गराएका थियौँ भने अहिले 30वटा विद्यालय आइरहेका छन् भने यो पनि हाम्रो एउटा एचिभमेन्ट हो। अनि हामी चाहिँ योभन्दा अघिल्लो वर्ष हामी जिल्लामा 16वटा पालिका मध्येमा हामी तेस्रो स्थान हासिल गर्न सफल भएका थियौँ भने योभन्दा अघिल्लो वर्ष हामी चौथौमा रह्यौँ र अहिले हाम्रो चाहना हामी द्वितीय अथवा प्रथम स्थानसम्म
जस्तो कि नगरबाट ती विद्यार्थीहरूलाई जिल्ला प्रदेश हुँदै केन्द्र अथवा अन्तर्राष्ट्रिय खेलमा पुर्याउन पाए हुन्थ्यो भनेर आफ्नो नेतृत्वमा त्यो खेल भइराख्दा त्यो हुटुटी चाहिँ कसरी चाहिँ अगाडि बढ्छ र त्यो जिल्ला हुँदैमा पुग्दाखेरि तपाईँको अब अनुभव अहिले पनि सुनाउनु भयो, केन्द्रमा गएर सेलेक्ट पनि हुनुभयो, त्यति बेलाको खुसी र त्यो मेहनतसँग तपाईँले कसरी चाहिँ एकाकार गरिराख्नु भएको छ?
एकदमै कसो रहन्छ भनेपछि अहिले मैले हेर्छु, अहिले हामी राष्ट्रपति रनिङ नगर स्तरीय गर्दाखेरि विद्यालयका टिचरहरूले ए मेरो विद्यालयले मेडल जितोस्, मेरो विद्यालयले मेरो मेडल जितोस् भनेर आफ्नो विद्यार्थीको पछि पछि दौड्नुहुन्छ। हामी के हुन्छौँ, त्यहाँबाट सिलेक्ट गरेर जिल्लामा गइसकेपछि ती सरहरू त हुनुहुन्न, हामी ती विद्यार्थीको पछाडि हामी हुन्छौँ। त्यो बेलाको इमोसनल हेर्नुहुन्छ भने कि सैना मैनाले एउटा मेडल जितोस्, सैना मैनाले एउटा मेडल थपोस् भन्ने यस्तो रुटी हुन्छ कि त्यो बेलामा त्यो फिलिङ्स यस्तो आउँछ कि हेर्नुहोस् सैना मैनाले एउटा मेडल जित्दाखेरि पनि त्यो खेलाडीले बरु आफ्नो छोराछोरी भन्दा पनि त्यो खेलाडीको बढी माया लगाएर त्यसलाई उचालेर हिँडिरहेको अवस्था हुन्छ।
माया लाग्छ। जस्तो कि आफ्नो नेतृत्व त छँदैछ, सँगसँगै सैना मैना नगरपालिकाकै शिर उच्चो हुने गरी नगरकै चर्चा परिचर्चा र आफू नगरवासी हुनुको नाताले सैना मैनाको पहिचान बनाओस् भन्ने चाहिँ त्यो।
एकदमै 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 कसो चाहिँ सैना मैनामा यो मात्र राष्ट्रपति रनिङ सिल्ड मात्र नभएर अहिले समग्र सैना मैना हेर्ने हो भने खेल क्षेत्रमा अलिकति धेरै नै तपाईँको अगाडि बढेको अवस्था छ। किनभने चाहिँ सैनामैनामा फुटबलका खेलाडीहरू, टेक्वान्डोका खेलाडीहरू, क्रिकेटका खेलाडीहरू, कबड्डीका खेलाडीहरू धेरै नै उत्पादन भइसकेको अवस्था छ। समग्र नगरसँग डाटा नरहे तापनि अहिले मैले तपाईँलाई भन्छु, जसरी फुटबलमा सैनामैनाको प्रतिनिधित्व गरेर 3जना खेलाडीहरू चाहिँ ए लेभलको गेमहरू फुटबल खेलिरहेको अवस्था छ, नेसनल टिममा परिरहेको अवस्था छ। क्रिकेटमा पनि अस्ति भर्खर हामीले यो अहिले एनपिएल सुरु भइरहेको छ, हाम्रो सागर ढकाल भाइ भन्ने चाहिँ हाम्रो सैनामैना बसेर क्रिकेट खेलेर क्रिकेट सिकेर खेलिरहेको मान्छे भने अब नेपाल कबड्डी प्रो लिग भन्ने एउटा नेपाल एनपिएल नेपाल कबड्डी लिग हुँदैछ, त्यहाँ पनि हाम्रा सैनामैनाबाट 2जना हाम्रो खेलाडीहरू चाहिँ दुई तिनवटा क्लबमा बिकिसकेको अवस्था छ। यस्तै गरी हेर्ने भने विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा सैनामैनाको प्रतिनिधित्व गर्दै सैनामैनाको हुँ भन्दै अहिले खेलिरहेको अवस्था छ। तर अलिकति के समस्या छ भनेपछि समग्र यो सैनामैनाको मात्र होइन, हाम्रो समग्र अलिकति बजेट अभावको कारणले गर्दाखेरि हामीलाई दिइने बजेट, खेल क्षेत्रलाई छुट्याइने बजेट एकदमै न्यून छ। त्यो न्यून बजेटले एउटा सामान्य प्रतियोगिता बाहेकका ठुला गेमहरू गर्न सक्ने अवस्था छैन। हामीले सैनामैना गोल्ड कपको सुरुवात गरौँ, सैनामैनामा एउटा भिन्नै किसिमको गोल्ड कप तयारी गरौँ भनेर हामी खेलकुद समितिको पहलमा विभिन्न क्लबहरूसँग सहकार्य गरेर, विभिन्न वडासँग सहकार्य गरेर हामीले अहिले सैनामैना गोल्ड कपको तयारी पनि लागिरहेको अवस्था छ। यसरी हेर्दाखेरि समग्र खेलमै सैनामैना बनाउन लागिरहेका छौँ, तर सबै कुरा गर्ने रहेछ आर्थिक बाटोले। अहिले क्राइसिसले गर्दाखेरि निजी सेक्टरले पनि खेलकुदमा लगानी गर्नलाई एकदमै कम लगानी भइरहेको छ। जताततै यो आर्थिक मन्दी छ, विभिन्न समस्याले खेल उद्योगीहरू धराशय अवस्थामा भइरहेको अवस्थामा तपाईँको अलिकति गभर्मेन्ट सेक्टरबाट अलिकति बजेट विनियोजन राम्रोसँग बजेट विनियोजन गर्दैन भनेर सैनामैनामा खेलको भविष्य र सैनामैनाको समग्र भू बनावट हेर्दाखेरि यहाँका बाहिरी जिल्ला बाहिरी गाउँबाट विभिन्न खेलाडीहरू व्यवसाय गरेर सैनामैना रूपन्देही लगायतका ठाउँमा आइरहँदाखेरि हामीले तिनलाई छोपेर एउटा समग्र नगरको राम्रो टिम बनाएर अगाडि बढ्ने हो र यसमा लगानी गर्ने भने चाहिँ सैनामैनामा खेल क्षेत्रको भविष्य चाहिँ अलिकति उज्जवल नै रहेको छ।
जस्तो कि यो तपाईँले अघि भनिसक्नुभयो, खेल क्षेत्रलाई अझै थप परिष्कृत गर्न र अझै थप चाहिँ लगानी बढाउनु पर्ने देखिन्छ। अहिले खास गरी तपाईँलाई यो सैनामैना नगरपालिकाको जनप्रतिनिधिहरू अथवा कार्यपालिकाले मेयर, उपमेयर, वडा अध्यक्षहरूले खेललाई कतिको महत्त्वको साथ हेरेको र बजेट छुट्याउने बेलामा पनि अलिक मन फुकाएर गर्नुपर्छ है भन्ने खालको तपाईँले कस्तो अनुभव पाउनुभयो खास गरी?
नै समग्र हेर्नुपर्दा हाम्रो सैनामैनाको बजेटको ओभरअल हाम्रो माग के थियो भनेपछि हामीले योभन्दा अगाडि हामीले सबै जनप्रतिनिधिलाई कार्यपालिकामा प्रतिनिधित्व गर्ने सबै सदस्यहरूलाई पनि हामीले के भनेका थियौँ भने समग्र तपाईँले बजेटको 10% छुट्याइदिनुहोस्। जति जति बजेट तपाईँहरूले चाहिँ नगरको लागि छुट्याउनु भएको छ त्यसको लागि 10% बजेट चाहिँ हाम्रो नगर खेलकुदको लागि, खेलकुदमै भने युवाहरूको तथा खेलकुदको लागि भनेर छुट्याउनुहोस् भनेर हामी विभिन्न ठाउँमा गएर भेट्यौँ। भेट्दाखेरि कस्तो भयो भनेपछि उहाँहरूले यथावत रूपमा जुन पहिलाबाट प्रक्रिया चलिरहेको छ त्यसैलाई नै कन्टिन्यू गरौँ, अहिले बजेट छैन, थप्न सकेन, बजेट हुँदाखेरि थपौँला भन्ने किसिमको आश्वासनले गर्दाखेरि यो वर्ष नै हामीले बजेट बढाउन सकेनौँ। अहिले जुन मुर्गियामा मुर्गिया रङ्गशाला छ, मुर्गिया रङ्गशाला अब अन्तिम चरणमा भइसकेको छ। अलिकति बजेटले गर्दाखेरि र अलिकति ठेकदारको कामले गर्दाखेरि अलिकति ढिलाइ त भइरहेको छ, तर अहिले हाम्रो पहलमा हामी सबैको नगरमा गएर जनप्रतिनिधिसँग भेट गर्ने सँगसँगै ठेकदारलाई धचधच बनाउँदै अहिले हामीले त्यता पनि अलिकति बजेट अहिले अलिकति थप बजेट गराएर ग्राउन्डको घाँस रोप्ने काम र सिट राख्ने काम पनि अहिले भइसकेको छ। सम्भवतः यो पुसको मसान्तभित्रमा त्यो रङ्गशाला नै कम्प्लिट हुँदैछ। हाम्रो चाहना के थियो भने के छ भने त्यो रङ्गशाला कम्प्लिट गरेर त्यसलाई चाहिँ यो रङ्गशालाको भव्य ओपनिङ सँगसँगै एउटा सैनामैना गोल्ड कप ठुलो एउटा राशिको एउटा गोल्ड कप पनि सुरु गर्ने चाहना छ। त्यो सबै कारण रोकिएको कारण भनेको एउटा बजेट अभावको कारण नै हो। तर हामी सबै प्रतिनिधिलाई भेट्दा र अहिले सबैको अवस्था हेर्दाखेरि नगरमा जति उठ्नुपर्ने राजस्व नउठेको, जस्तो विभिन्न यो छन् कुराहरू त्यहाँ बजेट नआउनुको कारण पनि राजस्व उठ्न सकेन, भनेअनुसारको राजस्वमा उपलब्धि गर्न सकेन, त्यो अनुसारले नगरमा बजेट कम भयो, त्यसले गर्दाखेरि बजेट कम हुने भयो भन्ने कुरा। तर मेरो यसै तपाईँहरूको च्यानलबाट सबै जनप्रतिनिधि हेर्नेसँग के अनुरोध छ भने अहिले जति यो कन्स्ट्रक्सन इन्फ्रास्ट्रक्चरमा तपाईँहरूले जति लगानी गर्नुभएको छ यो एउटा खेलकुद विकासमा पनि त्यसरी नै लगानी गर्नुपर्नेछ। समग्र बजेटको 10% बजेट चाहिँ अनिवार्य खेलकुदलाई छुट्याउनुपर्छ, तब मात्र खेल र खेलाडीको चाहिँ विकास हुने गर्दछ।
जस्तो कि जनप्रतिनिधिहरूले जुन इच्छा शक्तिलाई अझै थप पहल गर्नुपर्ने हो र सङ्घीय सरकारबाट पनि खेलकुदको बजेटमा चाहिँ अलिकति थप माग गर्नुपर्ने हो, त्यसमा चाहिँ तपाईँले भनिहाल्नुभयो, थप माग गरून् भन्ने तपाईँको अपेक्षा छ।
एकदमै यो अलिकति कस्तो भने प्रदेश हामीले माग गर्ने भनेको सैनामैना हामीले नगरसँग त हाम्रो बजेट छँदैछ, हामीले लिइरहेको छौँ।
जस्तो कि
उनले प्रदेश क्षेत्रबाट नै हामीले अलिकति माग गरेर गेमहरू खेलाउनलाई हामीले त्यो पहल गरेको। तर योभन्दा अगाडिको प्रदेश समितिमा के भइदियो भनेपछि बजेट छ उहाँहरूसँग, बजेट सबैको टन्न छ, तर उहाँले एउटा बजेट काम त पर कुरा होस्, एउटा ब्रेकडाउन उहाँले कुन कुन शीर्षकमा बजेट खर्च गर्ने भनेर एउटा ब्रेकडाउनै नगरिकन उहाँको कार्यकाल गयो, उहाँहरूले गर्न सक्नु भएन। हामीले यहाँ बजेट माग्नु भनेर सबै हामीले फाइल तयार गरेका छौँ, यो खेल खेलाउन भनेर हामीले बजेट माग गरेका छौँ। तर बजेट माग गर्दाखेरि के भयो भनेपछि तपाईँको उहाँले इभन त ब्रेकडाउन पनि गर्न सक्नु भएको छैन कि हामीसँग भएको बजेटलाई कुन कुन शीर्षकमा खर्च गर्ने भनेर उहाँले ब्रेकडाउन पनि गर्न नसकेको हुँदाखेरि त्यहाँबाट बजेट पाउन सकिएन। माथिल्लो तहमा कस्तो भनेपछि बजेट भए तापनि त्यसलाई ब्रेकडाउन गरेर काममा चाहिँ इम्प्लिमेन्ट नगर्दाखेरि थप खेलकुद क्षेत्र चाहिँ झन् धराशय भएको अवस्था छ।
धराशय भनिरहेको छ, यसलाई चाहिँ सुधार उन्मुख गर्नुपर्छ भन्ने तपाईँको धारणा छ। जस्तो कि अहिले यो सैनामैनामा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताहरू सञ्चालन गरिराख्दाखेरि जसले चाहिँ 3 पटकसम्म लगातार यो सिल्ड विजेता हुन्छ, त्यो सिल्ड चाहिँ उसकै हुनेछ भनेको छ।
हो हो, एकदमै। यो रनिङ सिल्डमा
यो चाहिँ अहिले सैना मैनाको अनुभवमा के भइरहेको छ?
यो सैना महिनाको उसमा रनिङ सिल्डमा के छ भने चाहिँ लगातार 3 वर्ष तेस्रो वर्ष प्रथम स्थान लिएर आयो भने त्यो रनिङ सिल्ड सदाको लागि त्यो विद्यालयले राख्ने हो। यो रनिङ सिल्डको नियम नै त्यही हो। यो वर्ष हामी नयाँ रनिङ सिल्ड पाउँदैछौँ, किनभनेपछि सैना महिनामा लगातार 3 पटक पशुपति मावि सालझन्डीले लगातार 3 पटक हाम्रो प्रथम स्थान हासिल गर्दाखेरि रनिङ सिल्ड उहाँहरूले कब्जा गर्नुभयो। र अब हामी चाहिँ अहिले बनाउन थालेको चाहिँ नयाँ सिल्डमा चाहिँ हामी खेल खेलाउँदैछौँ। नयाँ सिल्डलाई अलिकति परिवर्तन गरेर पहिलाको भन्दा अलिकति परिवर्तन हामी गर्न खोजिरहेका छौँ। जुन पहिलाको रनिङ सिल्ड हुने गर्थ्यो त्यसलाई चाहिँ अलिकति परिवर्तन गराएर अलिकति ठुलो, अलिकति देख्दाखेरि राम्रो होस् भनेर हामीले नेपालबाट अलिकति हामीले यहाँ खोज्दाखेरि हेर्दाखेरि राम्रो आउँछ त्यसलाई भनेर भारतबाट त्यो सिल्ड मगाएर हामीले त्यसलाई अलिक डेकोरेसनको काम भइरहेको छ। यो हामीले चाहिँ जहाँसम्म ओपनिङमा त्यो सिल्डलाई राख्न सक्दैनौँ, किन त्यो डेकोरेसन काम गर्दाखेरि त्यो भइरहेको छ। समापनमा चाहिँ हामीले त्यो सिल्ड राम्रो बनाएर अहिले चाहिँ नयाँ सिल्डमा हामी चाहिँ यो गेम गराउँदैछौँ। यो लगातार 3 वर्ष रनिङ सिल्डको नियमअनुसार पशुपतिमा हामीले 3 वर्ष यो लगातार रहेको हुँदाखेरि उहाँहरूले त्यो सिल्ड लानुहुन्छ। यो प्रथम पहिलोपटक आठौँ रनिङ सिल्डसँग आउँदाखेरि चाहिँ उहाँहरूले यो लगातार तिनपटक विजेता हुनाले पशुपतिमा हामीले चाहिँ रनिङ सिल्ड जफत गर्नुभयो।
लगातार विजेता गरेको पहिलो पटक हो।
अब हामी चाहिँ अहिले नयाँ चाहिँ सिल्डमा चाहिँ उहाँहरूलाई गेम गराउँदैछौँ नयाँ सिल्ड।
अब भोलिदेखि नै यो खेल 11 गतेसम्म सञ्चालन हुन्छ।
एकदमै
आम दर्शकहरूलाई, आम सैना मैनावासीलाई त्यो खेललाई उहाँहरूको भूमिका वा सहभागिता कसरी चाहिँ तपाईँले आह्वान गर्न चाहनुहुन्छ?
एकदमै यति बेला हेर्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो अनुरोध के भनेपछि हामीले गत वर्ष यी सम्पूर्ण इभेन्ट्सहरू चाहिँ क्रिकेट र फुटबललाई नै हामीले अगाडि बढाउने गर्थ्यौँ। तर यो वर्ष हामीले क्रिकेट र फुटबललाई अलिकति पछाडि सारेका छौँ। हामीले नगर्ने होइन कि हामीले अलिकति पछाडि, किनभने जसरी राष्ट्रपति रनिङ सिल्डको कार्यविधि अनुसार जुन खेल समावेश गरिएको छ त्यही त्यही खेलहरू हामीले विशुद्धले राष्ट्रपति रनिङ सिल्ड गर्दैछौँ। र यो खेल चाहिँ हामीले देवपार स्थित सरस्वती माविको खेल मैदानमा हामीले उद्घाटन गर्नेछौँ। त्यहाँनिर एथलेटिक्सतर्फ सबै गेमहरू हामीले त्यही देवपारमै गर्नेछौँ। र बाँकी रहे पर्व माविको खेल मैदानमा हामीले कबड्डी, महिला पुरुषको कबड्डी, भलिबल, तेक्वान्दो, कराते लगायतको गेमहरू गर्नेछौँ। र यहाँलाई जानकारी गरौँ, हामीले अघिल्लो वर्ष कबड्डी प्रतियोगिता हामीले त्यति हाम्रो तयारी नपुग्दाखेरि हामीले ओपन तपाईँको फिल्डमै गराएका थियौँ भने त्यो फिल्डमा गराउँदाखेरि हाम्रो दुईजना बहिनीहरू इन्जर्ड हुनुभएको थियो। र त्यसलाई हेर्दै अहिले चाहिँ हामी समय सापेक्ष गर्दै हामीले अहिले म्याटमा अहिले चाहिँ अर्को खेल खेलाउने अलग किसिमको म्याट पाउँछ। त्यो म्याटमा कबड्डी प्रतियोगिता हामीले अहिले म्याटमा गरेको छौँ, जसले गर्दाखेरि खेलाडीलाई खेल्न पनि सजिलो हुनेछ र समग्र इन्जर्ड हुने सम्भावना पनि एकदमै कम हुनेछ। हामी अहिले म्याटमै खेल खेलाउने भएको हुनाले तपाईँहरूले घर घरमा तपाईँको आफ्नो छोराछोरी, आफ्ना नाति नातिना र आफ्ना दिदी भाइ बहिनी खेलेको हेर्न चाहनुहुन्छ भने भोलिबाट पर्व माविको भित्री खेल मैदान र पशुपति माविको बाहिरको ग्राउन्डमा चाहिँ आएर आफ्ना साथीहरूलाई, आफ्ना बच्चाहरूलाई हौसला दिएर एकदम अनुशासित साथमा आएर गेम हेरिदिनु होला भन्ने मेरो अनुरोध छ।
जस्तो कि नामसँग जस्तै जस्तै राष्ट्रपति रनिङ सिल प्रतियोगिता भने जस्तै यो तपाईँहरूले खेल खेलाउने पनि यो सैना महिनाभरिका विभिन्न फिल्डहरूमा तपाईँहरू खेलाउनुहुन्छ, रनिङै जस्तो छ, यसको महत्त्व के रहेछ?
रनिङै छ एकदमै। कस्तो भने हामीलाई यो एकै ठाउँ गर्दाखेरि अलिकति कस्तो भइदियो भनेपछि यो खेलाडीलाई कुनैलाई एथलेटिक हेर्न मन लागेको हुन्छ, कसैलाई भलिबल हेर्न मन लागेको हुन्छ। अलिकति देवपारमा हामीले गेम गर्दाखेरि के हुन्छ, त्यहाँका स्थानीय पहिलादेखि नै देवपारमा गेम हुने गर्थ्यो। एथलेटिक्स त्यहाँनिर त्यो एकदमै उपयुक्त ठाउँ छ एथलेटिक्सको लागि। त्यो देवपारको फिल्ड चाहिँ हामीलाई 100 मिटर 200 मिटर एकदम नापेर बनाए जस्तो त्यो फिल्ड छ। त्यहाँ एकदमै सहज हुने गर्छ, त्यहाँको स्थानीयलाई एथलेटिक्स हेर्न सहज भयो।
र मुर्गिया भनेको त मुर्गियामा पहिल्यैदेखि नै हामी सानोबाट नै दौडिएको फिल्ड हो। मुर्गियामा जुन गेम भए पनि क्राउड र तपाईँको त्यहाँको स्थानीयको सपोर्ट असाध्यै रहने गर्छ। र भलिबल भन्दा बित्तिकै मुर्गियाको चौरमा भलिबल हेर्ने पाराखेहरू एकदमै हुनुहुन्छ। तसर्थ यो गेम सँगसँगै स्थानीय
गेम सँगसँगै स्थानीयको चासो र फिल्डको अनुकूलतालाई मिलाएर हामी रनिङ गर्छौँ।
हेरेर हामी
यसले फेरि के चाहिँ सन्देश दिन्छ भने खेलहरू विभिन्न विद्यालयमा विभिन्न क्षेत्रमा पनि यो समावेशिताको आधारमा पनि यो बनाउने होला जस्तो लाग्छ।
हो सबैलाई समावेश गरौँ भन्ने तरिकाले हामी अगाडि बढिरहेका छौँ यसमा चाहिँ।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। भोलिदेखि यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता पनि सञ्चालन हुँदैछ।
हो,
अन्तिममा आम भन्न छुटेका र भन्नै पर्ने विषयवस्तु त्यस्तो छ भने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
समग्र कुरा गरिसक्यो। यही हो हाम्रो गेम। हामीले चाहिँ समग्र भोलिबाट सुरु गर्न गइरहेका छौँ। तपाईँहरू बिना यो खेल अपुरो छ। तसर्थ आफ्ना बच्चाहरूलाई, आफ्नो विद्यालयलाई सपोर्ट गर्नको लागि फिल्डमा आइदिनुहोस्। हामी विश्वस्त हामीले यो खेलको लागि टेक्निसियनहरू, हाम्रा जजहरू हामी जिल्लाबाट, कोही जिल्लाभन्दा बाहिरबाट पनि बोलाएर निर्णायकहरूलाई बोलाइरहेका छौँ। यो निष्पक्ष एकदमै हाम्रो स्वार्थ, खेलकुद समितिको बिना स्वार्थ रही यो खेल हामी सञ्चालन गर्नेछौँ। त्यसै कारणले तपाईँ जहाँ जहीँ हुनुहुन्छ बर्र माविको खेल मैदानमा, सरस्वती माविको खेल मैदानमा आएर खेल हेरेर सपोर्ट गरिदिनु होला। हामीबाट भएका कमी कमजोरी केही छन् भने त्यहीँनिर औँलाइदिनु होला र साथ सपोर्ट रहिरहनुहुन्छ भन्ने आशा गर्दै यहाँहरूले समय दिनुभयो, यहाँहरूको लागि अमूल्य समय धन्यवाद दिन्छु।
हस् त, उज्यालो संवादमा थियौँ हामी। उज्यालो संवादमा सैनामैना नगर खेलकुद समितिका संयोजक आदरणीय खिम श्रेष्ठसँग महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। यहाँलाई समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समयको लागि तपाईँहरूलाई धन्यवाद।
हस् त, आज हामी उज्यालो संवादमा थियौँ। उज्यालो संवादमा विभिन्न फरक विधाका विशेषज्ञहरूलाई लिएर हामी कुराकानी गर्ने गर्छौँ। आज हामी सैनामैना नगर खेलकुद समितिका संयोजक खिम श्रेष्ठसँग कुराकानी गऱ्यौँ। आजको लागि समय र संवादका लागि सम्पूर्ण युनिटलाई बिदा दिनु, बिदा हुन्छौँ। नमस्ते।